हाडी गाउँको जात्रा, हाडी गाउको जात्रा। जात्रा, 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 हाडी गाउँको जात्रा, हाडी गाउको जात्रा, जात्रा, हाडी गाउको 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 जात्रा।
प्लिज, बिन्ती छ, मलाई मेरो मामा कहाँ पुऱ्याइदिनु छ।
मैले चाहे भने तिमीलाई जे पनि गर्न सक्थेँ, तर मेरो मनमा पाप छैन केटाहरूको कारणले। तर तिमीले साह्रै दुःख पायौ। तिमी रुने बेला मामा मामा भनिरहेको छौ। तिम्रो मामा घर कहाँ हो भन, म तिम्रो मामा घर कहाँ पुर्याइदिन्छु। तिम्रो कारणले पनि मैले मेरो साथीहरू गुमाउन चाहन्न।
मेरो घर पारी गाउँमा हो।
हिँड, मामा कहाँ पुर्याइदिन्छु।
हेर हेर, मेरी मालती कति राम्री टिलिक्क टिल्टिकी। यतिको मान्छे पाए त म त स्वर्ग तर्थ्यौ। ल मेरी मालती पानी खाऊ। खायो खायो, मेरी मालतीले पानी खायो। हेर त कसरी कल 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 गरेर खान्छन्। अलि ओहो, यति राम्रो धुपुक्क बोलेकी छि। राम राम राम, यस्तो मिठो अनुहार त मैले बिल्कुल
किन हालेको?
ए रक्सी फत्तरी मैले जानी जानी हालेँ होइन, मस्त तरिकाले कहाँ म पानी रक्सी उसको टाउकोमा खनाएको त नि। म त सपनामा आमामामामा सर्लक्क काखमा सुताएर पानी खलखली खुवाएर मेरो त ज्यानै पसिना आइरहेको छ। म सपनामा हो कि विपनामा एकचोटि ठोक्दा।
तपाईँले रक्सी खाउला भने पनि टाउको नानी लिँदै होइन नि मित बा।
कहाँ मैले अर्कै मुडमा थिएँ क्या, सपना देखेर खनाएको बुझ्न त गएको थिएँ। मैले जानी जानी हाले होइन नि यो रक्सी त, म सपनामा थिएँ कि। सरी है, मैले जानी रक्सी हालिदिएको होइन। त्यो सपनामा के के भयो के के भयो माफ पाऊ।
ए गनमेरे साउजी, मलाई मङ्गलले फ्याट्टै बनायो, केही पनि छैन, झैँ सबै भिजेछ।
होइन मङ्गलले रक्सी खनाएर के गरेको, सरी भनेर हुन्छ। मस्त तरिकाले ढिकी कुटेर कहाँ मैले जानी जानी हालिदिएको है मिछोरा।
ए मादल बजाएर हो नि त मित बाउ।
अँ घनबिरे, इन्डियाको बेङ्गलोरमा अष्टम पास गरेर प्रतिष्ठित व्यक्ति भएको। अब कहिलेकाहीँ त भुलचुकमा अन्जानमा भनेर त गल्ती स्वीकारिसके त नि। अब सरी भनिसके मैले चाहिँ अब सपनामा रक्सी खनाइदिएछु। अब कहाँ टेन्सन मान्नुपर्ने कुरा हुन्छ, छोडिदेऊ यो कुरा। भान्जी पो कता गयो बरु, यो मुख्य विषय। बिचरा ऊ रोइरहेछ भान्जीको लागि। सरी भनिसके, रक्सी खनाइयो, म सपनामा थिएँ, सरी।
अङ्कलको भान्जी आई, अङ्कलको भान्जी आई, अङ्कलको भान्जी आई, अङ्कलको भान्जी आई, अङ्कलको भान्जी आई। अङ्कल, अङ्कल, तपाईँको भान्जी कोसँग आइरहेको छु त्यहाँ?
खोइ। ए मादल बजाएर सुन्दरीलाई भगाउने केटाको आज डम्मा कुचाइ कुचाइन्छ मित बाउ।
त्यही त भनेको, यो मामा फ्याउरेलाई नरो नरो नरो, तेरी भान्जी मस्त तरिकाले आउँछ भनेको। एउटा फ्याउरेले लिएर आएको नि, त्यसलाई त सम्मान गर्ने हो कि टोप चाउने हो, हामी जान्ने छौँ। नरो त आइसक्यो भान्जी, अब खुसियाली भयो।
यत्रो दिनसम्म बल्ल आई, बिचरीले के खायो होला?
भान्जी तिमीलाई ठिक छ नि? यसले केही गरेन। यत्रो दिनसम्म भान्जीले कहाँ लगेको? भान्जी म तिमीलाई खोज्दा कति दुःख पाएँ। म त पोखरामै डुबेँ, अनि अझसम्म म भोकै छु, खाना पनि खाएको छैन। तर हे प्रभु, तिनीहरू चाहिँ नहाल्दै भनेको मेरो कुरा चाहिँ सुने रहेछ भगवान्ले पनि। मरुन्न अब, अब यसले यसरी हुन्छ।
के गरिरहेछ?
म यसलाई मार्छु आज।
ओ कलौटे मानु,
दुःख पाएँ मैले,
केटी त लिएर आएछ त किन कुटिरहेछस् फेरि? अनि रुनुपर्छ? ओ केटो यहाँ
म आज मार्छु।
यो नानीलाई किन उठाएर लगेको?
केटाहरूको कारणले उठाएको।
केटाको कारणले। आफै मन जान्ने त होइन नि। अनि नानी तिमीलाई यसले केही गर्यो? केही गरेन, सकुशल लियो। तिम्रो मामा जतिखेर भए पनि रोएको रो यहाँ यहाँ गर्ने, भात खाँदा रुने, कति पोखरामा गएछ मेरो कटेरोमा रुजेको बिरालो जस्तो भएर आएको थियो। हेर त, तिम्रो पिरले रोएर खर्लक्क गइसक्यो। अब मामा छोडेर भान्जी कहीँ नजाने, मामाले जे भन्छ त्यही गर्ने। यो बाबुले लिइदियो, राम्रो छ, मानवताको धर्म कमाएछ यसले चाहिँ, नत्र भने यसले जे पनि गरिदिन्थ्यो।
मादल बजाएर।
अब भान्जीलाई सिन्दुर हाल्दैन छ, मेरो मित छोरा छ, के छ प्लान?
मादल बजाएर मेरो लागि एउटा मिट
के छ प्लान? ए मङ्गोली नजिस्किन त पनि होइन, हल्का रमाइलो गरेको। ल ठिकै छ भाइ, तिमी जाऊ। अब यस्तो काममा कहिले पनि बेटीलाई उठाएर लग्ने काम नगर्नु। चेलीबेटी भन्नेका मागेर आएर मन मिल्छ भने लग्ने, जबरजस्ती उठाएर लग्ने गर्ने होइन। तिमी जाऊ आफ्नो ठाउँ। र आइन्दादेखि यहाँ गाउँमा प्रवेश गर्दा मङ्लेको अनुमति बिना नछिर्नु। तिमीहरूले यस्तै गरेर चेलीबेटी आज मारिदिएको भए के हुन्थ्यो? जाऊ तिमी आफ्नो ठाउँ जाऊ। धन्यवाद छ भाइ, सकुशल लिइदेऊ। अनि मानु तिमी पनि सुन, मजाले भान्जीको हेरचाह गर्ने। अनि जाऊ, अब हामी पनि आफ्नै घर जानुपर्छ। घनबिरे
मादल बजाएर।
सुली घस्याउ। ओ टोक्या, तैँले आफ्नो परिवार राम्रोसँग मिलाएर राख, यस्तो रुवाबासी नगर। म कोही जान्न भनेको मङ्गलेलाई डुला छन् डुला छन् यार, हामी आफ्नै कटेजमा जाउँ। मिठो ल।
बल्ल भान्जी भेटियो। अब बल्ल
कान्छाको भान्जी पनि भेटियो, अब चाहिँ कान्छा खुसी हुने भयो।
बिसी के भयो आज तँलाई?
के भएको छैन यार, बिरोलाई किटी उठाएर ले भनेको अर्कै किटी उठाएर ल्याएछ। त्यो पनि आज हामीबाट तर्केर गयो मुला। अब त्यो काम तैँले गर्नुपर्छ, गएर मालतीले उठाइदिनुपर्छ।
मबाट यो काम हुँदैन, मालतीलाई म उठाउँदैन। केटी उठाउने कारणले हाम्रो साथी छिट्टै र हाम्रो रिखी टाढा गइसक्यो। यो काम मबाट कदापि हुँदैन।
त्यो बिरो गयो त के भयो, तर म त छौँ नि। अब त्यो काम तैँले गर्नुपर्छ, फुरुक्क गएर मालतीले उठाएर ल्या। अब
म योबाट कदापि यो काम हुन सक्दैन मबाट।
के भनिस्? यो काम तैँले गर्नै पर्छ।
हुँदैन भनेपछि हुँदैन।
यो काम तैँले गर्नै पर्छ बिन्थे।
गर्दिनँ।
गर्नै पर्छ।
गर्दिनँ भनेको सुनिनस्?
जो मान्छेले समाजमा राम्रो काम गर्छ त्यही मान्छेले कुटा खान्छ अरे। केटी भन्दा त मेरो साथी बिबिसी र बिन्ते ठुला हुने यार। बिबिसी र बिन्ते कहाँ गए? केटाहरू झगडा खेल्दैछन् क्या हो?
किन उठान्छ
एउटा केटाहरूको आवाज जस्तो छ। साला केटाहरू आफै आफै झगडा खेल्ने रहेछन्।
म उठाउँदिनँ भनेको मानेनस्, म उठाउँदिनँ भनेको केटी।
साला केटाहरू आफै आफै झगडा गरेर
साले यो लिएर म छोड्दिनँ म।
यहाँ बस्छ केटा हो। तिम्रो चाहिँ खास के कारणले झगडा खेलेको?
यसलाई त्यही केटीको कारणले हो।
हेर्न हेर बिरु, यसले अझ पनि केटी उठाउने कुरा गरिरहेको छ मलाई जस्तो।
केटीको कारणले गर्दा म समाजमा नराम्रो मान्छे हुन पुगेँ। तिम्रो त त्यही केटीको लागि झगडा खेलेको केटा हो।
ल ल साथी हो, अब म जाने भयो उता भिसा लाउन, उता बोलाउँदैछ। तिमीहरू राम्रोसँग बस ल, म एक दुई दिनमा आइहाल्छु।
ल ल राम्रोसँग जानु।
ल शुभयात्रा बिबिसी।
बेस्ट अफ लक छ हाम्रो।
ल ल ल, म यहीँदेखि आउँछु, म झोला लिएर आउँछु। ल ल है।
ल ल ल, बेस्ट अफ लक।
ल बिबिसी पनि विदेश जाने कुरा गर्थ्यो, अब केही छैन, अब हामी पनि एक दिन विदेश जानै पर्छ। बिरु एक हामी यहीँ खगाई मारौँ, घाम लागिरहेछ।
मारो मारो।
के त हो? ल म जानु पर्यो यार, पैसा कमाए नकमाएर नहुने रहेछ, म जानु पर्यो यार।
ल बाई बाई बिबिसी, सहरमा गएर केटीको कान नमचाइस्।
ल ल ल ल ल, त्यस्तो हुँदैन।
शुभयात्रा।
शुभयात्रा, राम्रोसँग जानु,
यता जे जस्तो भयो, यता जे जस्तो भयो त्यसमा माइन्ड नगर, तिमीहरू मिलेर बस।
हामी माइन्ड गर्दैन।
ल ल, म एक दुई दिनमा आउँछु है।
ल ल ल,
ल ल ल ल,
ल भाइ।
Bye bye.
Bye bye.
बल्ल भान्जी भेट्यो यार।
ए मादल बजाएर पलटेको भान्जी भेट्यो नि मित बाउ।
त्यही त नि, कस्तो तनाव थियो है।
हो
म कोही जान्न भनेको लगेर रोयो। ल घनबिरे साहब,
म पनि घरतिर लाग्नै पर्यो।
ल जाऊ, बेला बेलामा आउनु। अन्त तिम्रो छोरा आउँछु भन्थ्यो, कहिले आउँछ?
मेरो छोरा पनि अब 2-4 दिन पछाडि आउँछ होला।
ल केही समस्या पर्यो भने मङले सम्झिनु। ल फेरि आफू त प्रतिष्ठित मान्छे। ल घनबिरे जाऊ।
ल घनबिरे साउजी।
अब मेरो छोरो पनि घर जान्छु घर जान्छु भन्छ, कुनै दिन नाचौँला फेरि है। छुट्टी ल, बाई बाई। ल
ए मादल बजाएर
जाउ छोरो हाम्रै दरबारमा
जाउँ।
आइज भित्रै। ल जाउँ भित्रै। बल्ल भान्जी भेट्यो र समस्याको समाधान गरेर यार। बस केटो। अय्या ओइ, अघि सपनामा त के म त्यो केटीलाई कस्तो यहीँ भित्र गएको थियो, पानी रक्सी त खनाइदिएँ मैले, त्यो फ्याट्टै बाटो पनि है। अनि यता सुन त घर गइहाल्ने अब
अब गइजानु पर्यो मित बाउ, उता पनि समस्या छ।
मस्त तरिकाले। अब मेरो मितलाई चाहिँ मितले सम्झाछ भन्नु है।
हजुर
अब जा बेला बेलामा आएस् फेरि यसरी रमाइलो गरौँला, मादल बजाउँला। त मादलले गएछ भने त गाउँै सुन्ने जस्तो लाग्छ यार मलाई।
म फेरि आइहाल्छु नि मित बाउ, फेरि 2-4 महिनामा। ए मादल बजाएर,
हो यो त तेरोमा कम्ती मजा पर्छ, फेरि गर् त एकचोटि सुन्छु,
ए मादल बजाएर मित बाउ, 2-4 महिनापछि म आउँछु नि त मेरो मित बाउ।
कस्तो मजा लाग्छ यार। त गएछ भने त फेरि म सुनसान हुन्छु यार, छिट्टो आउने गर है।
ल म छिटै आउँछु नि त।
ल जा, मित बाउलाई मितलाई सम्झाएको छु, घर परिवार सबै सन्चै होलान्, निकै आरामै होलान्।
उता
ल जा, म फेरि आउने गरेस् है।
ल
ल ह्यान्डसेक गर्न बाउलाई ढोकर, एकचोटि ढोकर।
हातले मित
ठुलो भयो, अर्कोचोटि आउँदा अलिक यत्रो मादल ल्याएस्, गाउँ फनफन पारौँला है।
ल हुन्छ मित बाउ, बस्नु ल राम्रोसँग, बसेर लागेँ मित बाउ, 2-4 महिनापछि आउँछु फेरि मित बाउ है।
म त मेरै दरबारमा। ल ल हस् मेरो मित छोरो, हस्। ल शुभयात्रा मेरो छोरो, म त आराम गरी बोक्सिन्छु।
ल ए मादल ल
ल।
ए मादल बजाएर, ए मादल बजाएर मित बाउसँग पनि बसेर रमाइलो गर्नु। ए मादल बजाएर।